So hi everybody, I'm Smriti and welcome back to my channel. And आजको भिडियो चाहिँ थोरै स्पेसल हुनेवाला छ। अहिले चाहिँ छु म होलिडे इन धरानमा। This is a newly opened villa र हाम्रो पूर्वमा चाहिँ सायदै यस्तो खालको भिला अहिलेसम्म बनेको थियो। So I am really excited to show you guys. Look at the view. र this is the top floor. अहिले हामी जहाँ छौँ। अब चाहिँ हामी स्टार्टिङबाट बाहिरदेखि तपाईँहरूलाई मजाले पुरै टुर दिनेवाला छौँ। So let's go. We are like Holiday धरानमा। This is the front. यसको फ्रन्ट यस्तो खालको छ। So let's go. हामीसँग यति मजाको पार्किङ स्पेस छ। यो चाहिँ हाम्रो ब्याकयार्ड भयो। यहाँबाट देखिने राम्रो छ। अनि तपाईँहरूको यहाँनिर दुईवटा गाडी अनि स्कुटीहरू पनि मजाले अट्छ। सो यो चाहिँ के भन्छ, I think storage room हो। यहाँ चाहिँ भर्खर मान्छेहरू जानुभएको कारणले चाहिँ थोरै मेसी हुनसक्छ। So bear with us. हामी सुरुमा चाहिँ तल जाऊँ, यहाँ चाहिँ किनकि सफा हुँदैछ। एउटा लिभिङ रुम र किचन पाउन सक्नुहुन्छ र मजाको ब्याकयार्ड छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरूले यहाँनिर फ्रेन्ड्स एन्ड फ्यामिली आएर बार्बिक्यू नाइट गर्न सक्नुहुन्छ, क्याम्प फायर नाइट गर्न सक्नुहुन्छ। तपाईँहरूलाई यहाँनिर मजाको स्पेस दिएको छ, तपाईँहरूले मजाले देख्न सक्नुहुन्छ। यहाँ स्विङ छ, यहाँ बार्बिक्यू गर्ने ठाउँ छ र हाम्रो यहाँ स्विमिङ पुल पनि बन्दैछ भनेर भन्नुभएको छ यहाँको ओनरले। So it's gonna be amazing त यहाँनिर स्विमिङ पुल भयो भने चाहिँ। अब यहाँनिर स्विङहरू पनि छ, हामीले यहाँ क्याम्प फायर गर्न सक्छौँ। यहाँ हिजो क्याम्प फायर गर्नुभएको थियो। सो जुकाहरू पनि छ मजाको। मलाई चाहिँ पर्सनली मेरो चाहिँ पनि सपना थियो यसरी बनाउने, बट दाइले चाहिँ जस्ट क्रिएट नै गर्नुभएछ। So I am so happy that हामीसँग यस्तो राम्रो प्रपर्टी अहिले पूर्वमा पनि छ। हामी चाहिँ अहिले चाहिँ लिभिङ रुममा जाँदैछौँ। तपाईँहरू आएर बर्थडेहरू सेलिब्रेट गरेर डेकोरेसनै गर्नुहुन्छ भने पनि मजाले तपाईँहरूले यहाँनिर up to 50 people I think अटाउन सक्नुहुन्छ क्या। मजाको लिभिङ स्पेस छ यहाँनिर। तपाईँहरू सुटहरू, ब्राइडल सुटहरू पनि भयो, तपाईँहरूको बिहे हुँदैछ, बिहे पार्टी जेमा पनि तपाईँहरूले यो ठाउँलाई बुक गर्न सक्नुहुन्छ। So this is the place. अझै नाइटमा चाहिँ यसको भ्यू मलाई एकदम धेरै मन परिरहेको छ। नाइटको भ्यू चाहिँ मैले खिच्न पाउँदैन होला because हामी निस्किनु पर्ने हुन्छ, बट यहाँ चाहिँ यो नाइटमा चाहिँ मजाले बत्ती बल्छ। सो भाइबै डिफ्रेन्ट हुन्छ नि त। सो एकदम मजा हुन्छ जस्तो फिल हुन्छ मलाई चाहिँ। So this is the backyard. अब चाहिँ हामीसँग तिनवटा स्टेप छ। माथिको टप रुम मैले तपाईँहरूलाई इन्ट्रोमा देखाएको रुम हो, त्यसको पनि मजाले प्रपर टुर आउँछ। र सेकेन्ड रुम र थर्ड रुम, लिभिङ रुम एउटा रुम अनि टप रुम, त्यहाँ माथिबाट चाहिँ एकदम राम्रो भ्यू देख्दो रहेछ। सो अब चाहिँ हामी सेकेन्ड फ्लोरमा जाउँ, ए होइन, किचनमा जाउँ। किचनमा एउटा room extra. Okay, this is the यो किचनको साइडको बेडरुम हो। यो चाहिँ I think बेडरुमहरू चाहिँ kind of similar similar vibe नै छ। एउटा सोफा, एउटा टी टेबल, एउटा बेड र साइडमा ड्रेसिङ टेबल, एउटा सानो कर्नर दिइरहेको छ। बेडहरू चाहिँ सिमिलर हो, बट भ्यूको चाहिँ अलिक हल्का डिफ्रेन्ट छ। सो अब चाहिँ हामी जान्छौँ किचनमा। This is the kitchen. तपाईँहरूले यहाँनिर मजाले आएर पकाएर खान सक्नुहुन्छ। खाना बनाउँदा के के चाहिन्छ त्यो सबै कुरा चाहिँ यहाँनिर उहाँहरूले प्रोभाइड गरिदिनुहुन्छ, तर खानेकुराहरू चाहिँ तपाईँहरूले नै लिएर आएर आफै पकाएर खानुपर्ने हुन्छ। So this is the fridge. र यहाँनिर यो किचन र उयसको लागि चाहिँ यहाँनिर एउटा बाथरुम पनि छ, पाउडर रुम भनौँ, एउटा बाथरुम भयो। यो हल्का मिरर छ। अब अपस्टेयर्स छ। अब चाहिँ जाँदैछौँ हामी सेकेन्ड फ्लोरमा। सेकेन्ड फ्लोरको बाथरुम खुलेको रहेछ नि त। This is the bathroom. Tub भयो, सावर हेड, सिम्पल छ बाथरुम चाहिँ, बट स्टिल क्युट। यो चाहिँ अपस्टेयर्स जानेको लागि चाहिँ यो चाहिँ बनाएको। So this is the room, because shoot गर्न आएको भएर चाहिँ एकदमै धेरै मेसी छ, बट यो पनि फुल माथिको जस्तै मजाले नै के भन्छ सेट गरिदिनुहुन्छ तपाईँहरू आउनुभयो भने चाहिँ। अनि this is the balcony and look at the view, look at the view. यहाँको बेस्ट पोइन्ट भनेको चाहिँ I think view अनि होल भिला नै हो जस्तो फिल हुन्छ मलाई चाहिँ। अब चाहिँ जाऊँ हामी टप फ्लोरमा। Okay, the final bedroom. This is the, I think, master bedroom. र तपाईँहरूले देख्न सक्नुहुन्छ, तपाईँहरूले यहाँनिर बेड पाउनुहुन्छ, सिटिङ एरिया र तलहरूको रुममा पनि तपाईँहरूले यही बेडिङ पाउन सक्नुहुन्छ। त आजको लागि चाहिँ हल्का मेसी हुनसक्छ, बट तपाईँहरू आउनुभएको बेलामा चाहिँ सबै क्लिन गरेर दिनु सक्नुहुन्छ उहाँहरूले। एन्ड the final, हामीसँग बाथटब पनि छ। So I think this is a plus point for this whole entire villa, किनकि नर्मली बाथटबहरू युजली राखेको हुँदैन नि त। So this is a plus point and I feel like this is a great, great, great villa. र तपाईँहरूले अहिले न्युली ओपन भएर तपाईँहरूले धेरै अफर र धेरै अफोर्डेबल रेटमा पाउन सक्नुहुन्छ यो भिला। अहिले नै म रेट चाहिँ खुलाउन चाहिनँ because this is a newly open, price रेन्जहरू त तलमाथि भइरहेको छ। तर अहिले करेन्ट सिचुएसनमा चाहिँ अहिले चाहिँ फेब्रुअरी हो, सो फेब्रुअरीमा चाहिँ I think नै छ। तपाईँले यत्रो ठुलो भिला यति अफोर्डेबल रेटमा पाइरहनु भएको छ, सो why not? So आजको लागि चाहिँ यति नै थियो, हामी चाहिँ यहाँ सुट गर्न आएको थियो। Okay, if you guys wanna come here, like म तपाईँहरूलाई उहाँको कन्ट्याक्टहरू मेरो डिस्क्रिप्सनमा राखिदिन्छु, सो तपाईँहरूले उहाँलाई कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ। र यो ठाउँको नाम चाहिँ होलिडे इन धरान। सो यसको लोकेसन पनि म तपाईँहरूलाई अगाडि पिन गरेर राखिदिइरहेको हुन्छु, सो तपाईँहरूलाई झन्झट नहोस्। अब हामी फर्किने बेलामा चाहिँ उयो गरेर भिडियो बनाइदिन्छौँ, because अघि आउँदाखेरि त हामीले बनाउन नै पाएन। सो या, एन्ड तपाईँहरू आउनुभयो भने चाहिँ if you guys like watch my video and come, like please say my name, त मेरो नाम स्मृति बहिनीको या स्मृतिको भिडियो हेरेर आएको भनेर भन्नुभयो भने चाहिँ दाइले थोरै डिस्काउन्ट पनि दिनुहुन्छ है त। Okay, this is the mic because मैले माइक चाहिँ ल्याउन भुलेछ। सो हामीसँग हुनुहुन्छ यहाँ भिल्लाको ओनर र हामीले चाहिँ अब उहाँसँग क्वेसनहरू सोध्नुभन्दा पनि जस्ट एक्सप्लेन गरिदिनु न। मान्छेहरू अब आएर आउन खोज्नुहुन्छ होइन, उहाँहरूको लागि चाहिँ हाम्रो अब कस्टमरहरूको लागि चाहिँ के कस्तो सुविधाहरू तपाईँले प्रोभाइड गर्न सक्नुहुन्छ त यहाँनिर चाहिँ?
नमस्कार, मेरो नाम इन्द्रबहादुर गुरुङ। यो चाहिँ स्पेसली धरानकै पहिलो भिल्ला जस्तो लाग्छ मलाई, होइन। यसमा चाहिँ मेरो जम्मा पाँचवटा रुम छ। त्यसमा चाहिँ तिनवटा बेडरुम हो, त्यसमा दुईवटा चाहिँ एट्याच छ, एउटामा विथ बाथटब पनि हो, एउटा चाहिँ नन एट्याच हो, एउटा किचन विथ फुल होइन, हामीलाई चाहिने सामानहरू एमिनिटी सबै छ। अनि लिभिङ रुममा हाम्रो यो चाहिँ हाम्रो लिभिङ रुम हो। लिभिङ रुममा चाहिँ हाम्रो होइन टिभी प्लस सोफा प्लस तपाईँलाई सानोतिनो गेट टुगेदरहरू गर्नलाई इन्डोर चाहिँ त्यो छ। अब आउटडोरमा हाम्रो यो भइहाल्यो, यहाँ क्याम्प फायर गर्न मिल्छ राति होइन। अनि त्यसपछि बार्बिक्यू गर्नु पऱ्यो भने त्यहाँ छ। अनि एकचोटिको लागि हाम्रो यो क्याम्प फायरको दाउरा प्लस बिबिक्यूको लागि थोरै कोइला चाहिँ हामी नै उपलब्ध गराउँछौँ।
कोइला।
अब आउटडोर स्पेस हाम्रो यही हो, खानाहरू छ, झुलाहरू छ होइन। त्यसपछि नर्मली सबै त्यही हो।
मैले अरू कुरा त मैले एक्सप्लेन गरिसकेको छु।
हजुर।
अब के भन्छ, अब मान्छेहरू आउँदाखेरि चाहिँ चेकआउट र चेक इनको चाहिँ एकदम धेरै मसला हुन्छ।
हजुर। हजुर, चेकआउट चाहिँ हाम्रो बिहान 12 बजीसम्म हो। त्यसपछि चेक इन चाहिँ बेलुका 4देखि 5 बजीभित्रमा। यो बिचको टाइम जुन 12 बजीदेखि 4 बजीसम्मको टाइम चाहिँ हाम्रो सरसफाइ होइन, हाम्रो स्टाफहरूले सरसफाइ गरेर गरेको हुन्छ। अनि प्लस हाउसकिपिङको अरू काम पनि भइरहेको हुन्छ। पार्टी गेस्ट हुनुभयो भने त धेरै हुन्छ, त्यसलाई अलिकति टाइम लाग्छ। अरू बेला चाहिँ नर्मल्ली हामी त्यही 4 बजे अथवा 3:30देखि 4, लास्ट 5 बजीभित्रसम्ममा हामी चेक इन टाइम दिन्छौँ।
उहाँले चाहिँ त्यसो भए हामी आउने मान्छेहरूले चाहिँ त के भन्छ किचनमा चाहिँ जस्ट एसेन्सियल भाँडाकुँडा मात्रै पाउनु भयो, अरू सामानहरू चाहिँ तपाईँहरूले नै लिएर आउनुपर्ने हुन्छ।
अरू सामान सेल्फ गर्नु हजुरले जुन खाना के खानुहुन्छ त्यो, अनि त्यसपछि पिउनलाई के पिउने त्यो सामान चाहिँ सबै ल्याउनु पऱ्यो। अरू हामीसँग फ्रिजदेखि ग्यास लिएर जुन हाम्रो किचनमा चाहिने सम्पूर्ण सामानहरू चाहिँ किचनमै उपलब्ध हुन्छ होइन। तपाईँलाई चाहिने हजुर, तपाईँलाई एक्स्ट्रा चाहिने हजुर।
त्यति मात्र हुन्छ। सो अरू सामानहरू चाहिँ तपाईँहरूले नै लिएर आउनुपर्ने हुन्छ। अनि I feel like यो भिलामा चाहिँ कतिजना मान्छेसम्म अटाउन सक्छ?
यसमा कम्फर्टेबल चाहिँ 6 टु 7 पिपुल चाहिँ, होइन, कम्फर्टेबल स्टे गर्न सक्नुहुन्छ, नाइट स्टे। अब गेट टुगेदर मात्रै गर्ने, यताउता गर्ने भनेर त्यही 15देखि 20जनासम्म गर्न सक्नुहुन्छ।
अब इभेन्टहरू पनि गर्न सक्ने मैले स्पेस देखेँ यहाँनिर, होइन? अब इभेन्टहरू गर्दाखेरि चाहिँ 20 टु 30 पिपल अटाउन सकिन्छ?
धेरैमा त्यति हो, थोरैमा चाहिँ अब त्यही हो, पाँच छजनादेखि। जति धेरै त्यति अलिक क्राउड पनि अलिक होला। अब होइन, हाम्रो अलिकति छिमेकीहरूसँग पनि केही हुनसक्छ। त्यही भएर जति धेरै क्राउड हुँदैन, कममा स्पेस कम उयो भएर, होइन, तपाईँलाई प्राइभेसी अनि एकदम पिसफुल तरिकाले मनाउने भने चाहिँ त्यस 15देखि 20जनासम्म उयो, होइन।
ओके, तपाईँहरूले सुनिहाल्नुभयो मजाले र अरू डिटेल्सहरूको लागि चाहिँ म उहाँको नम्बर तल डिस्क्रिप्सनमा राखिदिन्छु।
धन्यवाद।
सो तपाईँहरू आएर उहाँसँग कुरा गरेर तपाईँहरूले के भन्छ, प्राइस रेन्जहरू पनि बुझ्नु सक्नुहुन्छ। प्राइस रेन्ज खुलाउन चाहनुहुन्छ?
हो, सम्पूर्ण प्याकेज पऱ्यो, होइन, उयोदेखि लिएर यो क्याम्प फायरको दाउरादेखि लिएर त्यो सबै तपाईँहरूले पाउनुहुन्छ। अनि फुल भिल्लै तपाईँको हुन्छ। हाम्रोमा एकचोटिमा एकजना, एउटा ग्रुप अथवा कपाल मात्रै आउने हो, होइन। हामी सेकेन्ड पार्टी अथवा ग्रुप राख्ने, त्यही भएर तपाईँको फुल प्राइभेसी र पिसको लागि चाहिँ हामी उयो छौँ।
सो तपाईँहरूले चाहिँ लोकेसनको कुरा गरौँ। लोकेसनको भिडियो सायद हामी जाँदाखेरि अलिक फिल्म गरेर राखिदिन्छौँ होला, तर तपाईँकोबाट पनि सुन्नु, यो कहाँ पर्छ भनेर।
लोकेसन चाहिँ मेरो ठ्याक्कै यो धरानभित्रै हो। हाम्रो यो ऐतिहासिक डाँडा पनि हो। यो हाम्रो मन्दिरहरू नजिक नजिक भएको। पिण्डेश्वरतिरबाट आउनुभयो भने त अझ नजिक छ। उता यो 14, धरान 14 हो।
कति नम्बर वडा पर्छ? धरान 14मा छ यो चाहिँ।
हिँड्दै जानुभयो भने त यहाँबाट हाम्रो पुरानो बजार अथवा सिंहदेवी चोक 5 मिनटमै पुगिन्छ। यो यहाँबाट सर्टकट हिँड्ने बाटो छ। अथवा तपाईँ भेहिकलमा आउनुभयो भने चाहिँ, होइन, गाडी अथवा बाइकमा आउनुभयो भने चाहिँ पिण्डेश्वरतिरबाट आउँदा पनि भयो, यता दन्तकालीतिरबाट आउँदा पनि भयो, दुइटैको बिचमा छ। हाम्रो यो बिचमा चाहिँ मण्डप चोक छ। मण्डप चोकमा त्यहाँ ठ्याक्कै तिन धारे पथ अथवा पुरानो बजार जाने बाटो भनेर छ। त्यसपछि ओह्रालो आएपछि ढलान बाटैबाट आएपछि सिधै ओह्रालो नगएर अलिकति तेर्सिएपछि ठ्याक्कै मेरो भिल्लामा
I feel like तपाईँहरू उहाँको लोकेसन या हाम्रो लोकेसन बुझ्नु भएन भने गुगलमा पनि तपाईँहरूले सर्च गरेर आउन सक्नुहुन्छ। हामीले पनि गुगलबाटै गरेर आएको हो।
अथवा मलाई डाइरेक्ट कल गरेर पनि तपाईँहरूले मलाई त्यो लोकेसनको उयो सोध्न सक्नुहुन्छ।
हुन्छ, thank you so much uncle.
तपाईँहरूलाई धन्यवाद छ।
That's it for today. तपाईँलाई यो भिडियो कस्तो लाग्यो? Please comment down below. So.